त्यस्ता जनबोली गायकलाई म आफ्नो पारिश्रमिकबाट, फागुन महिनाको पारिश्रमिकबाट 25,000 रुपियाँ सम्मान स्वरूपमा उहाँलाई पुरस्कार दिने सभामुखलाई घोषणा गर्न चाहन्छु।
भगवान पशुपतिले जोगाउन नसकेको प्रतिपक्षलाई गायक पशुपतिले रक्षा गरून् र पुरस्कार घोषणा गर्ने सांसदलाई यहीँ गीत गाउनुभयो भनेदेखि मेरो एक महिनाको पारिश्रमिक उहाँलाई दिने घोषणा गर्न चाहन्छु।
पशुपति शर्माको गीत रोक्नका लागि छिनका छिन प्रधानमन्त्री तयार हुनुहुन्छ। आफै कुलपति भएको सरकार प्रधानमन्त्रीले यो नयाँ युगको सुरुवात गरे के हुन्छ?
मलाई जानकारी छैन कि कुनै एउटा गीत प्रधानमन्त्रीले रोक्नुभयो भनेर, र यहाँ यो बारेमा यहीँ सदनमा आइसकेपछि मैले दुईटै कुराहरू पनि सुने।
चर्चित गायक पशुपति शर्माको नयाँ गीत लुट्न सके लुट युट्युबबाट हटाइएपछि नेपाली साङ्गीतिक क्षेत्रमा एउटा तरङ्ग सिर्जना भएको छ। पशुपति शर्माकै आफ्नै च्यानलबाट अपलोड भएको गीत युट्युबको ट्रेन्डिङको 10औं स्थानसम्म आइपुग्दा विवादमा मुछियो। पछि उनले भिडियो हटाए। गीत युट्युबबाट हटेपछि विभिन्न आरोपहरू पशुपतिले मात्र खेपेनन्। केपी शर्मा ओली सरकारको दबावमा परेर गीत हटाएको चर्चा समेत चल्यो। कतिपयले गीतलाई सकारात्मक लिए भने कतिपयले शब्द चयनमा ध्यान नपुगेको बताए। गीतको बारेमा धेरै कुरा बाहिर आएपछि राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानको बैठक बसेर गीत पुनः जस्ताको तस्तै अपलोड गर्ने विज्ञप्ति समेत जारी भयो। केही व्यक्तिको फोनको भरमा डराएर पशुपतिले उक्त गीत फालेको बैठकमा बताएको बुझिएको छ। अध्यक्ष बद्री पङ्गेनीको हस्ताक्षर सहित विज्ञप्ति आएकोले केही दिनमै उक्त फालिएको भिडियो युट्युबमा आउने अपेक्षा गरिएको छ। तर यति बेला भने गीतमाथि राजनीतिको प्रभाव पर्न थालेको छ। लुट्न सके लुट कान्छा बारे सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी र प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसका सांसद बीच प्रतिनिधि सभा बैठकमा चर्का चर्की दोहोरी नै चल्यो। सोमबारको बैठकको शून्य समयमा बोल्दै काङ्ग्रेस सांसद अमरेश कुमार सिंहले गायक शर्मालाई आफ्नो फागुन महिनाको तलबबाट 25,000 रुपियाँ दिने घोषणा समेत गरे। सांसद सिंहले शर्मालाई जनगायकको संज्ञा दिए। उनले दुई तिहाईको सरकार विरुद्ध यस्तो गीत गाउनुको साटो मुखमा ताला लगाएर हिँड्नुपर्ने भन्दै व्यङ्ग्य पनि गरे। यसै कुरामा गायक प्रमोद खरेलले सांसदहरूलाई काम गर्न सुझाव दिँदै गीतमाथि राजनीति नगर्न अनुरोध गरेका छन्। गायक खरेलले आफ्नो ट्विटर एकाउन्टमा लेखेका छन्, पशुपति शर्मालाई 25,000 दिने प्रतिपक्ष सांसद र प्रत्युत्तरमा एक महिनाको तलब दिने सत्ताधारी सांसदलाई अनुरोध, त्यो पैसा आफ्नो क्षेत्र वा विकासमा थप्नुस्, जनताका लागि काम गर्नुस् ताकि फेरि फेरि यस्ता गीत बन्न नपरोस्, कर्म गर्नुस्, गीतमाथि राजनीति नगर्नुस्। लोक तथा दोहोरी गायक पशुपति शर्माको गीत लुट्न सके लुट कान्छा गीतबारे सत्ता पक्ष र प्रतिपक्ष सांसदबीच सोमबारको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले आफ्नो धारणा राखेका थिए।
एउटा लोक दोहोरी गाएका थिए, तर दुई तिहाईको सरकारको अगाडि त्यस्तो गीत गाउनु पाइन्छ? जनताको भावना व्यक्त गर्न पाइन्छ? त्यस्तोलाई त मुखमा ताला लगाउनुपर्छ, सुन्नेलाई कानमा मर्करी या सिसा पिघालेर राख्नुपर्छ। सरकारको यस्तो बुझाइले यो लोकतन्त्र कहाँ हो, प्रश्न यहाँ खराब भइसकेको छ। त्यसकारणले त्यस्ता जनबोली गायकलाई म आफ्नो पारिश्रमिकबाट, फागुन महिनाको पारिश्रमिकबाट 25,000 रुपियाँ सम्मान स्वरूपमा उहाँलाई पुरस्कार दिने सभामुखलाई घोषणा गर्न चाहन्छु। साथसाथै यो सरकार त्यो गणतन्त्रको नाउँमा, लोकतन्त्रको नाउँमा जनताको भावना, बुद्धिजीवीको भावना, गायकको भावनालाई सम्मान गर्न जान्दैन भने जनताले पनि यो सरकारलाई सम्मान गर्न सक्दैन, किनकि जनताको भावना अनुसार सरकार चल्नुपर्छ।
महोदय, प्रसङ्ग पशुपति शर्मा र प्रतिपक्षी सांसदको रोइलो। सुशील कोइरालाको पालामा मेरो जापान पनि यही, अमेरिका पनि यही भन्ने गीत गाए। यो सरकारलाई राक्षस यमराज कुकुरको संज्ञा दिएर देश लुट्न प्रेरित गरेर गाए। यसमा उनको अज्ञानता या नियत भन्ने ठानेको थिएँ। एकजना प्रतिपक्षका सांसदले पुरस्कार दिने घोषणा गरेपछि रहस्य बाहिर आएको छ। सरकारले कुनै पनि प्रतिबन्ध लगाएको छैन। भगवान पशुपतिले जोगाउन नसकेको प्रतिपक्षलाई गायक पशुपतिले रक्षा गरून् र पुरस्कार घोषणा गर्ने सांसदलाई यहीँ गीत गाउनुभयो भनेदेखि मेरो एक महिनाको पारिश्रमिक उहाँलाई दिने घोषणा गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री लक्ष्मी परियार।
सम्माननीय सभामुख महोदय, मन्त्रीज्यूले यो संस्कृत विश्वविद्यालयको मिटिङको बारेमा उपकुलपतिले नबोलाएपछि कसरी मिटिङ हुन्छ भन्ने तरिकाले कुरा गर्नुभयो। मेरो आग्रह मन्त्रीज्यूलाई के छ भने पशुपति शर्माको गीत रोक्नका लागि छिनका छिन प्रधानमन्त्री तयार हुनुहुन्छ। आफै कुलपति भएको सरकार प्रधानमन्त्रीले यो नयाँ युगको सुरुवात गरे के हुन्छ? हस्, धन्यवाद। हुन्छ।
मलाई जानकारी छैन कि कुनै एउटा गीत प्रधानमन्त्रीले रोक्नुभयो भनेर, र यहाँ यो बारेमा यहीँ सदनमा आइसकेपछि मैले दुईटै कुराहरू पनि सुने।
यो त सरासर गीतमाथि राजनीति भएन र हजुरहरूलाई के लाग्छ? कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो यस च्यानललाई लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।